स्वागत छ। म अप्सरा गौतम। कार्यक्रम स्टार टाइम्समा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। अहिले नयाँ गठबन्धन, नयाँ समीकरणले नेपाली राजनीति तातिएको छ। माओवादी केन्द्रले नेपाली कंग्रेससँगको सहकार्य तोड्दै एमालेसँग सहकार्य गरेको छ र यति बेला तीन घटक कम्युनिस्टहरू एक ठाउँमा उभिएका छन्। विशेष गरेर नेकपा माओवादी केन्द्र, नेकपा एमाले र एकीकृत समाजवादी तीन कम्युनिस्टहरू एक ठाउँमा उभिएका छन्। अब यो नयाँ सत्ता समीकरण कसरी अगाडि बढ्छ, कसरी जान्छ भन्ने कुरामा पनि प्रश्नहरू धेरै उब्जिएका छन्। यद्यपि दुवै नेकपा माओवादी केन्द्र र नेकपा एमालेका नेता कार्यकर्ताहरू पनि त्यति सन्तुष्ट भने छैनन्, किनभने यो जुन प्रधानमन्त्री प्रचण्डको अस्थिर चरित्र भनेर चाहिँ प्रश्नहरू गरिरहेको छ, यसले गर्दा पनि यो नयाँ समीकरण जुन बनेको छ एमालेसँगको, यो पाँच दलीय समीकरण छ जुन, यो पनि धेरै अगाडिसम्म जान सक्दैन भन्ने कुराहरूमा पनि आशंका व्यक्तहरू भइरहेका छन्। र अर्कोतर्फ जुन नेकपा एमालेबाट छुटिएर बनेको नेकपा एकीकृत समाजवादी जुन छ, अहिले यिनीहरू चाहिँ यो दुईटा पार्टी यो एकता हुन सक्ने सम्भावना जुन अहिले नयाँ समीकरणले देखाएको छ, एकता हुने सम्भावना पनि बढेको छ भन्ने चर्चाहरू पनि आइरहेको छ। आज हामी यिनै विविध विषयमा चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ एकीकृत समाजवादीका नेता हस्तबहादुर साई। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
अब सबैभन्दा पहिला सुरु गरौँ, अहिले नयाँ समीकरण जताततै यही चर्चा छ होइन, एकैपटक एक्कासी अचानक भएको नयाँ गठबन्धन एमालेसँगको पाँच दलीय जुन गठबन्धन भएको छ, माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँगको सहकार्य तोड्दै फेरि एमालेसँग यो हात मिलाएको छ। यसमा तपाईँहरूकै पार्टी एकीकृत समाजवादीका केही नेता कार्यकर्ता पनि असन्तुष्ट देखिएका छन्, एमाले तर्फका पनि असन्तुष्ट देखिएका छन् होइन, यो आलोचनाहरू पनि भइरहेको छ, त्यति नै कतिपय सन्तुष्ट पनि देखिएका छन्, खुसी पनि भएका छन्। अब यसमा मैले सबैभन्दा पहिला तपाईँलाई सोधेँ, यहाँको धारणा चाहिँ के रहेको छ?
अब यो एकाएक जब समीकरण परिवर्तन भयो, यो सुरुबाटै पनि यो प्रचण्ड नेतृत्वको सरकार बन्दाखेरिदेखि नै यो उथलपुथल हुँदै आएको थियो। अब यो समीकरण हामीलाई त जहाँसम्म हाम्रो पार्टी अध्यक्ष समेत पनि जानकारी थिएन भन्ने कुरा आएको छ। यसको वास्तविक कुरा के हो भन्नुहुन्छ भने नीतिगत रूपमा जो सत्य निरूपण मेलमिलाप आएको संशोधित विधेयक 2071 त्यहाँभित्र तपाईँको बहस भइरहेको थियो। एउटा विषय नीतिगत ढङ्गबाट यी सबैको नीतिगत अभिष्ट पुरा गर्नुपर्ने पनि थियो। त्यहाँ द्वन्द्वकालीन मुद्दाहरूलाई कतिपय कुराहरूलाई त्यसलाई कङ्ग्रेसले मानिरहेको थिएन, कतिपय कुरा एमाले पनि मानिरहेको थिएन। पछि यो नीतिगत कुराहरूलाई कङ्ग्रेसले भन्दा एमाले सघाउने देखेपछि पहिलाका गठबन्धन सरकारका प्रधानमन्त्री नेपाली काङ्ग्रेसका समर्थनमा, हाम्रो समर्थनमा र पहिलोको लोकतान्त्रिक गठबन्धनका प्रधानमन्त्री प्रचण्ड, उहाँले त्यसलाई पास गराउन, त्यो संसदीय विधेयकलाई पास गराउन उहाँलाई दाँतबाट पसिना आएको थियो। त्यसपछि उहाँ कहाँ जाने, के गर्ने, कसो गर्ने, त्यो खालको कोसँग समन्वय गर्ने
अन्य दलहरूलाई पनि सहमतिमा ल्याउन उहाँलाई गाह्रो थियो।
होइन, त्यहाँबाट सुरु भएको यो अलिकति आन्तरिक तनावहरू, आन्तरिक मतभेदहरू त्यहाँबाट सुरु भएका थिए।
तनाव चाहिँ काङ्ग्रेस काङ्ग्रेससँगको मतभेद चाहिँ
त्यसपछि अब अरू सञ्चालनका प्रक्रियामा राष्ट्रिय सभामा कोशीको यी सबै कुराले गर्दाखेरि गठबन्धनभित्र एक खालको त्यो पनि हामी भएको कारणले नेकपा एकीकृत समाजवादी हाम्रो पार्टी अध्यक्ष भएको कारणले हिजोदेखि यिनीहरूका मनमुटावहरूलाई, आन्तरिक तपाईँका मतभेदहरूलाई जहिले पनि उहाँ बसेर मिलाउँदै गर्नुभएको थियो।
नीतिगत कुरा हो, राजनीतिक कुरा हो, अन्य सरकार सञ्चालनका कुरा होस्, त्यहाँ सुझाव दिने कुरा होस्, हाम्रो अध्यक्षले बेला बेलामा त्यो गठबन्धनलाई अस्तिसम्म पुर्याउनु भएको थियो, तर अन्तिममा गएर त्यो टुट्यो।
यो टुट्नुमा चाहिँ जसरी तपाईँले भन्नुभयो अन्य आन्तरिक कुरा पनि हुन सक्छ, तर मुख्य पाटो भनेको चाहिँ टिआरसी विधेयक नै देखिएको छ। एकीकृत समाजवादीको पाटोबाट हेर्ने हो भने काङ्ग्रेससँगको जुन सहकारी टुट्यो माओवादी केन्द्रको, यसलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहेको छ भन्दा पनि जस्तो तपाईँले भन्नुभयो अन्य आन्तरिक कारण पनि हुनसक्छ भनिरहँदा मुख्य पाटो चाहिँ टिआरसी विधेयक हुन पुग्यो होइन?
होइन, हाम्रो एकीकृत समाजवादी र अब तपाईँको यो विषयमा कुरा गर्नुपर्दाखेरि हाम्रो स्पष्ट ढङ्गबाट यो आलोचनाका विषय या यसका तपाईँका कतिपय सकारात्मक विषय, यसका प्रशंसनीय विषय, यी सबै विषयहरूलाई हामीले एउटा मात्रै भनेको नेपालमा अस्थिर राजनीतिलाई स्थिरतिर लैजाने र यो सरकार परिवर्तनका बेला बेलाका यी खेलोमेलोहरूलाई स्थिरतातिर लैजाने र अब अहिले पछिल्लो समयमा तपाईँको यो जो खालको तपाईँको सत्ता फेरि परिवर्तन हुने कुरा आदि इत्यादि हुने कुराले भोलि पनि नहोला भन्न सकिँदैन। तपाईँको के देखिएन भन्नुहुन्छ भने राजनीति इमान्दारिता त देखिएन। सानो कुराले त्यसलाई चाहिँ राजनीति बेइमानीमा देशलाई गुमराहमा राख्ने र जनतालाई फेरि एक खालको तपाईँको आतङ्कित बनाउने, अस्थिरतामा लैजाने, आर्थिक सामाजिकका पाटा राजनीतिक विषय कतिपय ती कुराहरूलाई यथास्थितिमा अल्मल्याइराख्ने त्यो कुनै कुरा पनि यो जुन खालको गर्नुभयो नि फेरि अर्को समीकरण बन्यो नि, यो समीकरणले होला यसको एउटा सकारात्मक पक्ष ध्रुवीकरण भएको छ, हो, वाम ध्रुवीकरण भएको छ।
ध्रुवीकरण भएको छ।
त्यो ध्रुवीकरणले भोलि हामीले उठाएका विषयहरू त्यसले सार्थक निष्कर्षमा पुग्न सक्ला, तर त्यो विश्वास छैन, पूर्ण रूपले विश्वास लिन सकिँदैन, त्यो हुन्छ भन्ने नै छैन। तर त्यसलाई हामीले अब तपाईँको यो वाम ध्रुवीकरणलाई साँच्चै यसलाई व्यवहारमा, यसलाई विश्वसनीयतामा, जनताको बिचमा र सबै वामपन्थीहरूको बिचमा यसलाई विश्वसनीयताको रूपमा परिणत गर्नुपर्छ भन्ने छ।
जस्तो यो वाम ध्रुवीकरणको विषयमा, यो एकताको विषयमा हामी अलिकति पछि आउँला। अब यो जुन नयाँ सत्ता समीकरणको जुन चर्चा छ, अहिले यो विषय छ, यसमा चाहिँ नेकपा एकीकृत समाजवादीलाई चाहिँ तानातान नै भयो बिचमा। नेपाली कङ्ग्रेस पनि फकाउन आयो, यताबाट माओवादी एमाले पनि गयो, प्रस्ताव पनि ल्याएको थियो नेपाली कङ्ग्रेसले प्रधानमन्त्री दिने, तर समाजवादीले किन मानेन?
नेकपा एकीकृत समाजवादी तपाईँको अहिलेको समीकरणमा पनि हिजोको समीकरणमा पनि यो एउटा निर्णायक रूपमा नै थियो। तपाईँको एउटा कुरा भनौँ, राष्ट्रिय राजनीतिमा या कम्युनिस्ट आन्दोलनमा माधव नेपालको त्यो छुट्टै खालको एउटा पहिचान योगदान छ। उहाँले यस्ता यस्ता खालका समीकरण हुँदाखेरि हिजो तपाईँको 2065-63 अगाडिको पनि राजनीति एउटा त्यो यस्तै खालका समीकरणका विषयमा फर्केर हेर्नुहोस् या त्यो राष्ट्रिय राजनीतिको राज्य सरकार निर्माण गर्ने प्रक्रियाका कुरा होस् या हिजो तपाईँको 2032 सालदेखि यतापट्टि कम्युनिस्ट पार्टीलाई निर्माण गर्ने कुरा होस्, यो निर्णायक र एउटा राजनीतिक मुख्य मियोको रूपमा कमरेड माधव नेपाल हुनुहुन्छ। र त्यसलाई उहाँलाई हरेक पटक नेकपा एमाले, नेकपा माओवादी अरूले त्यसलाई उहाँलाई उहाँका कतिपय ती विषयहरूलाई योगदानलाई मिनिमाइज गरेर छुट्टै जान खोज्दा पनि सक्दैनन् के, उहाँसँग ठोक्किनै पर्छ, उहाँसँग आउनै पर्छ, होइन?
आहा।
त्यसो हुँदा राष्ट्रिय राजनीतिको मूल मियोको रूपमा नेकपा एकीकृत समाजवादी यति बेला प्रकट भएको छ।
यो तपाईँको अब कहाँ के होला त्यो विषय अर्को विषय होला, अर्को चर्चा गर्लान्। तर पनि हामीले यदि यो वाम गठबन्धन अहिले बनेको गठबन्धनलाई हामीले समर्थन गरेन थियौँ भने या समर्थन गर्दैन थियौँ भने तपाईँको यो सरकार बन्नेवाला थिएन, यो सरकारै बन्दैन थियो, फेरि अर्को उथलपुथल आउँथ्यो। कहाँ कहाँ कसका के अभिष्ट पुरा गर्ने कुरा त एउटा होला, तर पनि संसदीय गणितीय खेलमा हामी निर्णायक रूपमा छौँ र भोलि पनि हुन्छौँ। फेरि
अब यो एकीकृत समाजवादीको चाहिँ के देखियो भने नि, उही सत्तामा जान मात्रै चाहिँ एउटा साथ दिने परिपाटी त्यो देखियो क्या। जस्तो यो भन्दा केही अगाडि पनि अब नेपाली कङ्ग्रेस माओवादीसँगको गठबन्धनमा पनि सामेल देखियो होइन। अब भनौँ न, मैले अघि पनि भने यो सत्तामा जान सहयोग गर्ने एउटा भूमिका मात्रै देखियो क्या। अब विशेष गरी योभन्दा अगाडि काङ्ग्रेससँगको सहकार्यमा पनि थियो र अब काङ्ग्रेस फेरि एमालेसँगको, माओवादी फेरि एमालेसँगको, म क्वेसन टुङ्ग्याउँदैछु, फेरि एमालेसँगको सहकार्यमा आउँदा फेरि प्रचण्डको पछि पछि लागेर फेरि अहिलेको नयाँ गठबन्धन नयाँ समीकरणमा फेरि आएको छ।
हामी त्यो भूमिका मात्रै होयौँ,
यो आफ्नो अडान हुँदैन एकीकृत समाजवादीको?
हामी हाम्रो अडानमै छौँ
प्रचण्डको पछि मात्रै लाग्ने एकीकृत समाजवादी देखियो नि, त्यस्तै देखिरहेछ त।
होइन। तपाईँ कहाँ हाम्रो अडान, कहाँ हामी अर्को पछि लागु भएको थियौँ? यदि पछि लागु हुन्थ्यौँ भने
हिजो कङ्ग्रेससँगको गठबन्धन गर्दा तपाईँहरू त्यही हुनुहुन्थ्यो, अहिले फेरि एमालेसँगको गठबन्धन तपाईँहरू आइरहनु भएको छ। प्रचण्ड
हामीले नेपाल, मैले अघि पनि भने, नेपालको राष्ट्रिय राजनीतिलाई तपाईँको अस्थिरताबाट स्थिरतातिर लिएर जनताको आधारभूत आवश्यकता सामाजिक आर्थिक रूपान्तरणको निम्ति त्यो अगुवाई गरेका छौँ हामीले। केवल सत्ता बनाउने सन्दर्भमा मात्रै होइन, कम्युनिस्ट आन्दोलनका मूल्य मान्यतालाई स्थापित गर्न लागेका छौँ हामी, केवल सत्तासँगको कुरा होइन। त्यसो हुँदा हामी नेकपा एकीकृत समाजवादी जति बेला हामीले विद्रोह गऱ्यौँ नेकपा एमालेबाट, विद्रोह गरिसकेपछि हाम्रो एउटै मात्रै स्थिरता, शान्ति, समृद्धि र त्यसलाई अबको समाजवादी देशलाई समाजवादको मोडलमा, समाजवादको दिशामा अगाडि बढाउने एजेन्डा बोकेर आयो। संसदमा त तपाईँको त्यो कसलाई समर्थन र गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने विषय त्यो छँदै नै छ त्यो राजनीतिमा संसदीयभित्र। तर हाम्रो बाहिर हाम्रा लक्ष्य, हाम्रा उद्देश्य, हाम्रा विचार, हाम्रा सिद्धान्तलाई तपाईँले हेर्नुहोस्। हामी कसैले सघाइरहने र कसैलाई समर्थन गरिरहने राजनीतिक पार्टीभित्र हामी पर्दैनौँ।
त्यो मात्रै भूमिका देखियो एकीकृत समाजवादीको।
भूमिका कहाँ देख्नुभयो? तर संसदमा भएपछि त त्यो त कसैलाई समर्थन र कसैलाई आलोचना त गर्नै पर्यो नि,
त्यो समर्थन कङ्ग्रेसलाई किन गरेन? कङ्ग्रेसले अफर गरिरहेको थियो, कङ्ग्रेस पनि आयो होइन, प्रचण्डको पछि लाग्नुपर्ने।
होइन? यसो मैले अघि तपाईँलाई भनिसकेँ, मुलुक यति बेला एउटा वामपन्थी ध्रुवीकरणतिर अगाडि बढेको छ भनिसकेँ मैले। एउटा कम्युनिस्ट पार्टीहरू हिजो तपाईँको हेर्नुहुन्छ भने साना साना विषयमा, साना साना एजेन्डामा टुटफुट हुने गरे हो। त्यसो हुँदा अहिले यो सत्ता समीकरणले के देखाउँछ भने कम्युनिस्ट पार्टीको एउटा एकताको लय देखाउँछ, एकता प्रक्रियामा जाने एउटा वे देखाउँछ, हैन? त्यो एकता प्रक्रियामा जानका निम्ति पनि हामी यसमा सघाउनुपर्छ भन्यौँ हामीले। मैले अर्को कुरा भन्दैछु, तपाईँको नेकपा एकीकृत समाजवादी र नेकपा एमाले भित्रका हेर्नुहोस्, हाम्रो पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाललाई तथा नाम गाली गरेको हो नि त, तपाईँ स्वीकार्नुहुन्छ नि त नेकपा एमालेका अध्यक्ष। तर त्यो आवश्यकता महसुस हुँदा, अभाव हुँदा, तर कमरेड केपी ओली माधव नेपालसँग त आफै गएर उहाँले सँगै मिलेर जाउँ भन्ने प्रस्ताव त लिनुभयो नि त।
आफै झुक्नु भयो।
अझ त्यहाँभित्र के कुरा भएको छ मलाई थाहा छैन, तर उहाँले भनेको सँगै मिलेर जाउँ।
वामपन्थी एकता गरेर जाउँ भन्नुभएको छ नि, त्यो सकारात्मक पक्ष हो।
जस्तो अरू के हो भन्ने कुरा अलिकति जानकारी भएन भनेर भनिरहँदा पहिला चार दलीय गठबन्धनमा तपाईँहरू जानु भएन, अहिले फेरि सात बुँदे सहमति गरेर चाहिँ तपाईँहरू जानु भएको छ होइन। अब यो चाहिँ बाहिरी रूपमा देखिएको छ, तर भित्री रूपमा गोप्य रूपमा सहमति भएको छ भन्ने कुराहरू पनि आइरहेको छ। यो के सहमति भएर रहेछ भित्री रूपमा चाहिँ?
अब यहाँ मैले अघि पनि भने इमान्दारिता, राजनीति इमान्दारिता आजसम्म तपाईँको अस्तिसम्मको 21 गतेको सम्मको हेर्दा राजनीति बेइमानीको खेल मात्रै देखिन्छ, इमान्दारिता देखिँदैन। मैले त भनेको छु, जब जब त्यो एउटा सहमतिलाई कार्यान्वयन गर्ने कुरामा त्यो अन्तिम कार्यान्वयनको बेला समय आउँदाखेरि त्यो अर्को उथलपुथल हुने गरेको छ। त्यसमा अहिलेको सात बुँदे सहमति गर्ने आदरणीय नेताहरूले यसमा इमान्दारिता देखाउनुपर्छ। सधैँ जनताले त्यसपछि बोली फेरेर मान्नेवाला छैनन्, मान्दैनन् पनि। जो पहिला पनि सहमति थिए, काङ्ग्रेसको गठबन्धनमा पनि त्यो सहमति थिए, हैन, त्यहाँभित्र कतिपय कुराहरू मतभेदका कारणले ल भएन। अब एउटा नयाँ कोर्स सुरुवात भएको छ, यसलाई सबैले बेइमानी होइन इमान्दारिता, राजनीति इमान्दारिता प्रकट गर्नुपर्छ, देखिनुपर्छ र त जनताले पनि विश्वास गर्छ। फेरि पनि त्यो सात बुँदे उसलाई एउटा अहिले तपाईँको एउटा भर्याङ बनाउने, हैन, आफ्नो सत्तामा टिकिरहने र कसैलाई त्यहाँ पुर्याउने त्यो भर्याङ बनाउने र भोलि त्यो फेरि च्याचुत गर्ने हो भने कसैसँग विश्वसनीयता हुँदैन, त्यो इमान्दारिता देखिँदैन।
त्यस्तो अवस्था आउला नआउला त शङ्का त एकीकृत समाजवादीलाई छ नि, आउन सक्ने शङ्का त छ नि।
र हामी समाजवादी पार्टी फेरि त्यसमा धेरै कुराहरूको ती सहमतिहरू कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो दबाब रहन्छ, हैन, त्यसलाई इमान्दारिता देखाऊ भन्ने दबाब रहन्छ। तर बेइमानीले त्यो सबै कुरा च्याचुत गर्छन् भने, छलछाम गर्छन्, जालजेल गर्छन् भने त्यो कुरालाई हामी सामान्य रूपले लिँदैनौँ। त्यसको मूल्य अरूले तिर्नुपर्छ, भोलि चुकाउनुपर्छ। त्यसो हुँदा यो अहिले हामीले अरू कुरा नगरिहालौँ, किनभने त्यो सहमति स्वागतयोग्य छ, त्यसलाई हामीले लागू गर्नुपर्छ। र अब त्यो यस्ता तपाईँका कतिपय कुरा मैले त भन्छु, हेर्नु सहमतिका कुरामा अब यो राजनीति को कहाँ जाने, कहाँ पुग्ने, को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने, को आदि इत्यादि यी हिजोदेखि हुँदै आइरहेका छन् के। केवल पद बाँडफाँडका कुराहरू, केवल तपाईँको आफ्नो शक्ति लाई सधैँ स्थापित गर्ने कुराहरू होइन
जस्तो भित्री गोप्य कुराहरू पनि छ भन्ने चर्चा छ, त्यसमा चाहिँ अब बाहिर आए चर्चा आए अनुसार चाहिँ अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउने सहमति भन्ने चर्चा पनि आएको छ कि यो बारे।
होइन छन्। तर कहिल्यै पनि त्यो बन्नुपर्छ। प्रधानमन्त्री यदि तपाईँको पहिलाको सहमतिमा पनि थियो,
थियो, अब पालो उहाँकै थियो, उहाँकै थियो।
हो, अब पालो उहाँकै थियो, सहमति थियो, तर परिस्थिति अर्को बन्यो। तर अहिले पनि यसलाई हामीले सकारात्मक रूपले लिएका छौँ। एउटा वामपन्थी पार्टीहरूको बिचमा एलायन्स भएको छ, यसले भोलि बिहान अन्ततः गएर पार्टीको कम्युनिस्ट आन्दोलनको एकताको विषयको बहस पनि सुरुवात गरेको छ र त्यसलाई यो सात बुँदे सहमतिभित्र र भित्र भएका कुराहरू, आन्तरिक भएका कुराहरू, आन्तरिक सहमति भएका कुराहरूलाई इमान्दारिताका साथ त्यसलाई व्यवहारमा लागू गर्नु।
तपाईँले यसो भनिरहँदा तपाईँ वाम एकतासम्म पुग्नु भएको छ। अहिले चाहिँ अब नयाँ समीकरण जुन भएको छ यसले चाहिँ वाम एकतासम्म जान्छ भन्ने कुरा कतिपयहरूले विश्वास गर्न पनि सकिरहेका छैनन् र विश्वास गरिरहेका पनि छन्। तपाईँकै पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीले उहाँले चाहिँ यो धेरै दिन टिक्दैन, यो सरकार धेरै गयो एक महिना भनेर अभिव्यक्ति दिएर हिँडिरहनु भएको छ।
खै उहाँले, मलाई लाग्छ उहाँले के के विश्लेषण गरेर कुन तर्क व्यक्त गर्नुभएको छ, मैले अब त्यो उहाँ संसदमा हुनुहुन्छ, संसदीय दलमा हुनुहुन्छ, उहाँले कसरी कुन खालको
किन किन यसरी यसरी बोलिरहनु भएको छ त?
भन्नुभयो थाहा छैन। तर मैले अब उहाँहरूले बोलेका विषयमा, उहाँहरूका कतिपय विषयमा मैले त्यो तर्क उहाँको त्यो खण्डन गर्न चाहँदैन।
तर तपाईँको नेपालमा वामपन्थी एकता नभइकन, कम्युनिस्ट पार्टीको एकता नभइकन देश साँच्चै तपाईँको एउटा यो अस्थिरताको खेल समाप्त हुँदैन। राजनीति अस्थिरता जब दिन प्रतिदिन त्यो राजनीति अस्थिरताले जनताको आर्थिक सामाजिक रूपान्तरमा तपाईँको त्यसलाई असर गरेको छ, होइन? त्यसो हुँदा कम्युनिस्ट पार्टी एकता हुनुपर्छ। अब यो सरकार उहाँले भनेका कुराहरू अब कसरी भन्नुभएको छ, तर मलाई लाग्छ तपाईँको यो 2084को निर्वाचनसम्म टिक्छ,
84सम्म जान्छ।
84को जान्छ, किनभने त्यसपछि हामी नयाँ खालको एउटा
होइन, काङ्ग्रेससँगको गठबन्धन गर्दा पनि यो 5 वर्ष टिक्छ, 5 वर्ष टिक्छ भनिन्थ्यो, खोइ त यो 1-1.5 वर्षमै यो टुट्यो। फेरि अब वाम एकता जुन छ, कम्युनिस्टहरूको एकता, योभन्दा अगाडि पनि भएका इतिहासहरू छन्, टुटेका इतिहासहरू छन् नि, कसरी निर्धक्कसँग ढुक्क भएर तपाईँहरूले 5 वर्ष जान्छ भन्ने।
अब यो 5 वर्ष या मैले अब प्रधानमन्त्रीले अहिले व्यक्त गरेका कुराहरू किन गठबन्धन टुटाउनु पर्यो त, पहिलाको यो त 5 वर्षकै लागि गरेको थियो भन्ने कुराहरूको उहाँको कतिपय तर्कहरू सुन्दा मलाई आफूलाई पनि लागेको थियो। हेर्नुहोस्, सुरुदेखि नेपाली काङ्ग्रेसले कहिल्यै पनि त्यो समयमा देश र जनताको विषयमा उसले काम गर्दैन, ऊ एकदम विस्तारवादी ढङ्गले लिडिङ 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 गरेर रहन्छ। तपाईँको अहिले हेर्नुहोस्, यो आर्थिक वर्ष अब 81 80 81 को तपाईँको बजेटको खर्च हेर्नुहोस् त, त्यो चौमासीको यो अगाडिको सरकारले 20% पनि गरेको छैन भने कहाँ काम गरिरहेको छ? उसले त केवल तपाईँको त्यो सत्तामा विभिन्न खालका भित्री आन्तरिक तनावहरू सिर्जना गरेर तपाईँको त्यहाँभित्र तपाईँको कामै नहुने। हेर्नुहोस्, कतिपय राष्ट्रिय गौरवका योजनाहरू छन् तपाईँका, अहिले पनि तपाईँको एकातिर तपाईँका ती विभिन्न खालका मुद्दाहरू सडकमा आइरहेका छन्, होइन? तपाईँको अहिलेसम्म त्यो टेन्डर, त्यो ठेकेदारहरूको चाहिँ भुक्तानी पाएका छैनन् विगतको, होइन? भने यी सबै कुराहरू त्यो सशक्त रूपले गएको थिएन। त्यो एकदम तपाईँको जनताको विकास निर्माण त्यो समयलाई उसले त्यो टारिरहेको थियो, घड्काइरहेको थियो। त्यसो हुँदा हामीले देखेको कुनै काम पनि तपाईँको ट्याक्क समयमा भएन भने त्यसले तपाईँको एकदम तपाईँका त्यसका ती कतिपय भित्रका ती विषयवस्तुहरू चाहिँ किला गाँठाहरू त्यहाँ खचबजिएका छन्, त्यो के भन्छ त्यसलाई, इन्जिनहरू हल्लिएको छ भन्ने बुझ्नु परेन। हो, त्यहाँबाट सुरु भइसकेको थियो। त्यसो हुँदा अहिले यो गठबन्धन नयाँ बनेको छ, यसले मुख्य कुरा आर्थिक सङ्कट छ अहिले। यो आर्थिक सङ्कटलाई उसले त्यही खालको नीति कार्यक्रमहरू ल्याउनु पर्यो। कतिपय तपाईँका अहिले पनि जनताहरू विभिन्न खालका समस्याहरूमा अल्झिएका छन्, ती समस्याहरूको समाधान गर्नु पर्यो, होइन? यी सबै कुराहरू त्यो समयमा
विदेश पलायन भएका युवाहरूलाई होइन, उनीहरूलाई रोक्न सक्ने ल्याउनु पर्यो कार्यक्रमहरू।
हो गर्नु पर्यो। यो साँच्चै कम्युनिस्ट पार्टीको सरकार बनेको हो भने हिजो त बनेको थियो, हिजो पनि हामीले हेरेका थियौँ,
तर यो जस्तो यो तपाईँले भनिरहँदा एउटा दललाई, एउटा पार्टीलाई मात्रै आक्षेप लगाइरहनु भन्दा जस्तो यहाँ कस्तो देखियो भने एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमाले, माओवादीलाई होइन, यो एक अर्कालाई आक्षेप मात्रै लगाउने काम जसरी भइरहेछ विगतदेखि नै होइन। अब यो सबै दलहरूमा जस्तो सत्ताको विषयमा छलफल हुन्छ, दौडधुप हुन्छ होइन, कसलाई बनाउने, के गर्ने, कसरी जाने, कसरी मिल्ने भन्ने कुरामा, तर नागरिकका कुरामा, विकास निर्माणका कुरामा कहिल्यै छलफल हुँदैन। तपाईँहरू पनि स्वीकार्नुहुन्छ नि यो विषय त?
होइन? यो कुरा सही भन्नुभयो तपाईँले उठाउनु विषयको। आजसम्म हेर्दाखेरि तपाईँको केवल सरकार बनाउने र ढाल्ने, अनि को प्रधानमन्त्री बन्ने, को मन्त्री बन्ने र त्यसपछि विभिन्न राष्ट्रिय सभा अध्यक्ष, अर्का के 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 हुने, यी सबैका राजनीति, संवैधानिक नियुक्ति आदि इत्यादिको विषयमा मात्रै तपाईँका आन्तरिक सहमति हुन्छन्।
त्यो देखिन्छ। ढाल्ने खेल भन्दा भन्ने, कसलाई मन्त्री बनाउने।
तर राष्ट्र निर्माण र राष्ट्र समृद्धिका निम्ति, तल्लो वर्गलाई माथि उठाउनका निम्ति विदेश पलायन भएका युवाहरूलाई स्वदेशमा रोजगारी सिर्जना गर्नका निम्ति तपाईँका कतिपय तपाईँका तल तलका जनताहरूको ग्रामीण अवस्थामा रहेका उनीहरूका पीडाका निम्ति त्यो खालको कहिल्यै पनि यी मुख्य राजनीतिक पार्टीका बीचका नेताहरूमा सहमति हुँदैन। यसको विषयमा छलफल भएको मैले थाहा पाएको छैन। राष्ट्रिय गौरवका योजना त्यसलाई छिटो छरितो निर्माण गर्ने कुरामा काहीँ पनि तपाईँको त्यो देखिँदैन। देशमा तपाईँका उद्योग जति निजी क्षेत्रले नसञ्चालन गरेका छ त्यत्तिकै तपाईँको त्यो बाँझो अवस्थामा छन्। तिनीहरूलाई सञ्चालन गर्ने कुरामा यिनीहरूको एकरूपता यस्ता खालका सहमति बन्दैनन्। यो मन्त्री बन्ने, सरकार बनाउने आदि इत्यादि, अर्को गर्ने, प्रदेश प्रमुख कसलाई बनाउने आदि इत्यादिमा सहमति हुन्छ। आज हामीले कतिपय यी हरेक कुराहरूको हाम्रा राजनीतिक कोर्सहरू परिवर्तन गर्नुपर्छ। भएन भने तपाईँको फेरि जनता पनि यो हरेक खालको दुःख पीडामा सधैँ तपाईँको तिनीहरूले आफ्नो अहिलेसम्मको तपाईँका राजनीतिक पार्टीप्रतिको योगदानप्रति त्याग, तपस्या, बलिदान, योगदान सबै खालको तपाईँको जनता पिल्सिएका पिल्सिए छन्।
हुन त सत्ताकै लागि हो राजनीति गर्ने होइन, तर सत्तामा पुगेपछि देश निर्माणका कुराहरू होइन, देशका समस्याका कुराहरू, त्यस्तै गरेर नागरिकका समस्याका कुराहरूमा लाई प्राथमिकता दिनुभन्दा पनि आफ्नै मात्रै सत्ता लुप्त भएको जुन अहिले परिपाटी देखिएको छ नि, यो देखिँदै आएको छ, यसमा एकीकृत समाजवादी पनि अछुतो छैन होइन, त्यो अछुतो छैन। अब एउटा यही घटनाले अहिले पनि देखाइरहेछ, जस्तो राष्ट्रिय सभाको उपाध्यक्ष दिने भएपछि मात्रै राष्ट्रिय सभा अध्यक्षलाई चाहिँ मत दिन तयार भयो एकीकृत समाजवादी होइन, आखिर सबै पदकै लागि त रहेछ नि।
त्यही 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 देखिन्छ अहिलेसम्मको।
अह
तर हामीले त्यो नेकपा एकीकृत समाजवादी हामीले अलिकति अहिले वैचारिक ढङ्गबाट हामीले पनि नेताहरूलाई भन्ने गरेका छौँ, छलफलमा कतिपय छलफल गरेका छौँ। हामीले त अस्ति के भनेका थियौँ भने सकभर पहिलोको गठबन्धनमा पनि हामी सत्तामा जानु हुँदैन भनेका थियौँ, सरकारमा जानु हुँदैन। अहिले पनि गठबन्धन भत्किसकेपछि त्यसमा सरकारमा हामी नजाँदा पनि पार्टी निर्माणतिर लाग्दा पनि हुन्छ भन्ने कुराहरू हामीले सुरुमा त्यो खालको सुझाव पनि दिएका थियौँ। तर त्यो परिस्थिति त्यस्तो बन्यो। हामी एउटा त कम्युनिस्ट पार्टीको एउटा ध्रुवीकरण जस्तो देखियो, त्यहाँ तपाईँ नजाँदा हामी कस्तो कम्युनिस्ट आन्दोलन एकताको कुरा उठाइरहेको, कम्युनिस्ट आन्दोलनका विषय उठाइरहेको, वाम एकताका कुरा उठाइरहेको हिजो हामी जन्मदादेखि नै भने अहिले फेरि त्यहाँ नजाँदा हामीहरू के हुन्थ्यो भने हामीलाई अर्कै खालको कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी एकताका विरोधी भन्ने खालको पर्न सक्थ्यो। त्यसो हुँदा कतिपय यी समयहरू त्यस्तै भएर आइदिन्छ कि त्यस्तै खालको अवस्था भएर आइदिन्छ। त्यसो हुँदा अहिले हामी सरकारमा गयौँ। अब तपाईँको यो कस्तो छ, अब तपाईँको अर्को खेल नागरिकले कहिल्यै पनि उनीहरूको हित, उनीहरूको अधिकार, उनीहरूका विभिन्न समस्याहरू समाधान भएन भन्ने प्रश्न उठाउनु भएन। अहिलेको तपाईँको संसदीय प्रणाली त त्यस्तै छ त, के गर्नुहुन्छ? हामी हिँडेको बाटो नै त्यस्तै छ।
गलत छ, गलत छ।
संसदीय खेल आज तपाईँको बहुमत अल्पमत तपाईँको गणितीय हिसाब किताबले आदि इत्यादि गरेर सत्ता बनाउने ढाल्ने कुराहरूले नै त्यो संसदले त्यही व्यक्त गर्छ होइन।
आहा
त्यो खालकोले अब गलतै त भन्नु भएन, हामीले अभ्यास गर्दै गर्दै गरेको छौँ।
आहा
तर त्यसबाट तपाईँको साँच्चै भन्ने हो भने हामी एउटा नयाँ गतिका साथ नेपाली जनतालाई र नेपाल राष्ट्रलाई हामी समृद्धिको दिशातिर लिन सक्दैनौँ। हामीले यसलाई संसदको अहिलेको संसद कम्युनिस्ट पार्टी त्यस कारणले ध्रुवीकरण हुनुपर्छ, कम्युनिस्ट पार्टी त्यस कारणले तपाईँको एकता गर्नुपर्छ, त्यस कारणले वामपन्थी एकता हुनुपर्छ र अगाडि बढ्नुपर्छ। आजको यो जुन राज्य संयन्त्रका कतिपय यी कुराले जनताको आर्थिक सामाजिक रूपान्तरण गर्न सक्दैन, यो यसरी नै जान्छ।
आहा। तपाईँले यसरी भनिरहँदा आम नागरिकमा चाहिँ कस्तो परेको छ भने यो विचारले होइन सत्ताले चाहिँ यो एक हुने रहेछन् पार्टीहरू भन्ने पनि त्यो प्रभाव परेको छ। किनभने अब यस अगाडि पनि यहाँले अलिकति कुरा चुहाउनु भएको थियो, एमाले अध्यक्ष ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई देख्दाखेरि मुख खुला गर्नुपर्छ जस्ता त्यस्ता अभिव्यक्तिहरू धेरै गाली गर्ने लगायत फेरि समाजवादीका नेता कार्यकर्ताले पनि ओलीलाई त्यस्तै गाली गर्ने, त्यो त हो नि, त्यो थियो नि। तर फेरि अहिले त्यही ओलीकै गुणगान गाउनुपर्ने अवस्था आयो कि।
हामीले त गएका छैनौँ। मैले त मेरो हिसाबमा मैले त प्रष्ट भनेको छु, कम्युनिस्ट आन्दोलनको वामपन्थी एकताको खाँचो छ, जनताको इच्छा चाहना त्यही छ, वामपन्थी एकता भएर जानुपर्छ। तर हिजोका सबैका कमी कमजोरीहरूको त्यसको संश्लेषण गर्दै, त्यसको समीक्षा गर्दै, त्यहाँभित्रका कमी कमजोरीका अन्तर्वस्तुहरू केलाउँदै नयाँ ढङ्गबाट अबको तपाईँको समाजवादको बाटोतिर जाने गरिकन यो छलफल हुनुपर्छ भन्ने छ, यो बहस हुनुपर्छ।
अब त्यो हिजोको दिनमा नेपाली कङ्ग्रेससँगको जुन तपाईँहरूको सहकार्य थियो, जुन गठबन्धन थियो, त्यसमा चाहिँ अध्यक्ष ओलीले चाहिँ यो अप्राकृतिक गठबन्धन हो भनेर बारम्बार बोलिरहनु भएको थियो। आज समाजवादी, माओवादी, एमाले तीन कम्युनिस्ट घटकहरू एक ठाउँमा छन् होइन अहिलेको गठबन्धनमा। अब यो प्राकृतिक हो के भन्न सकिन्छ?
उहाँले त अब कसरी व्याख्या गर्नुहुन्छ, अब त्यो हिजोको गठबन्धनलाई बोलेका कुराहरू हामीले सम्झिरहँदा होइन, उहाँले सुरुमा पनि अब प्रचण्डलाई प्रधानमन्त्री बनाउने खालको त्यो एउटा गठबन्धन तोड्ने खालको जुन खालको, अब तपाईँको एउटा कुरा के हो भन्नुहुन्छ भने यो राजनीति आफू हुँदा सबै ठिक, आफू नहुँदा सबै बेठिक भन्ने यो यसको सिद्धान्त नै रहेछ हेर्नुहोस् राजनीतिको है। अब उहाँले ठिक यो मानेमा भन्नुभयो होला मलाई लाग्छ, यो अहिलेको होला, आफूसहित यो गठबन्धनमा सामेल भएको हुनाले एउटा होला। अर्को तपाईँको उहाँले साँच्चै राम्रो चाहनुभएको हो भने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर लैजान चाहनुभएको हो भने त्यस मानेमा उहाँले अहिलेको गठबन्धन पवित्र भन्नुभयो होला। हिजो अलिकति कम्युनिस्टभन्दा गैर कम्युनिस्टहरूसँगको गठबन्धन थियो, गैर कम्युनिस्टहरूको बिचमा अलिकति कतिपय कार्यशैली पनि नमिल्ने, कामको कलिकति ढङ्ग पनि नमिल्ने होइन, कतिपय विचार सिद्धान्तका कुरा पनि नमिल्ने हुँदा त्यो अलिकति अप्राविधिक के भन्छ, अप्राकृतिक हो, उहाँले त्यसरी व्याख्या गर्नुभयो होला जस्तो लाग्छ होइन।
अप्राकृतिक।
नत्र भने अहिले गठबन्धन भनेको तपाईँका विगतका आन्दोलनलाई हेर्नुहोस्, 2007 सालमा पनि तपाईँको कम्युनिस्ट काङ्ग्रेसहरूले राणाशाहीको अन्त्य गरेको छ, त्यहाँभित्र त्यो पनि गठबन्धन मान्नुपर्छ कि। 2046 सालमा हेर्नुहोस्, वाम मोर्चा बनेर नै तपाईँको पञ्चायतको अन्त्य गरेको छ। कसलाई भन्ने हामीले? परिवर्तनको विषयमा हेर्नु न, सबैको भूमिका उत्तिकै छ 2046 सालको हेर्नुहोस्। अनि 62-63मा आउँदा तपाईँको सात दलीय मोर्चाले तपाईँको गणतन्त्रको एजेन्डा उठाएर राजतन्त्रको अन्त्य गर्ने विषय, अब हेर्नु न त्यो गठबन्धनलाई के भन्ने, अब कसरी व्याख्या गर्नुहुन्छ सात दलीय मोर्चालाई होइन? यी इतिहासका तपाईँका कतिपय राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि संयुक्त रूपले सबै शक्ति एक ठाउँमा उभिएर परिवर्तन भएका छन् होइन। हो त्यो एउटा हिजो राणाशाही अन्त्य गर्ने कुरा, बहुदलीय व्यवस्था ल्याउने कुरा, अहिले गणतन्त्र स्थापना गर्ने कुरा, यी सबै कुराहरू सबैको एकताबाट भएका सम्भव भएका हुन्। अब तपाईँको समाजवादको नेपालमा समाजवाद ल्याउन अब वामपन्थी ध्रुवीकरण भएर त्यो कुरा गरौँ नि त हामीले। म यहाँ तपाईँको टेलिभिजनबाट हाम्रा आदरणीय नेतालाई यो सुझाव दिन चाहन्छु, यो गरौँ। अनि को राम्रो को नराम्रो, को थियो त्यो ठिक थियो, अहिलेको बेठिक थियो भन्ने विषयसँग हामी सहमत छैनौँ। जनताका मुद्दाहरू, अहिलेको युवा पङ्क्तिले, अहिलेको युगले मागेका विषयहरू के हुन्? मान्छेले स्वदेशमा रोजगारी चाहन्छ। तपाईँको देशका कतिपय तपाईँका अहिलेका तपाईँका जनताका आधारभूत आवश्यकताहरूको सम्बोधन भएको छैन होइन। त्यसो हुँदाखेरि शिक्षा क्षेत्र हेर्नुहोस्, स्वास्थ्य क्षेत्र हेर्नुहोस्, व्यापारीकरणमा तपाईँको चुल्लुम्बो डुबेको छ। अरू अन्त्य कुराहरू कति तपाईँको भित्रभित्र खोज्दै जानुहोस् त कहाँ छ यी सबै सबै कुराहरू। यसलाई निराकरण गर्नका निम्ति जिम्मेदारी बन्नु पऱ्यो नि त। अब
अब जुन वाम एकताको कुराको चर्चा पनि भइरहेको छ, अब अहिले यो नयाँ सत्ता समीकरण सँगसँगै यसलाई चाहिँ एकता गरेर अब एकीकृत समाजवादी विशेष गरेर जुन एमालेबाट छुट्टिएको थियो, एमाले र एकीकृत समाजवादी चाहिँ फेरि एक ठाउँमा उभिन सक्छ भन्ने चर्चाहरू पनि छ होइन। अब यसमा चाहिँ अध्यक्ष ओलीको भूमिका कस्तो रहन्छ जस्तो लाग्छ यसलाई चाहिँ? उहाँले चाहनु भएको छ कि छैन, अथवा सत्ताका लागि मात्रै यो समीकरण भएको हो, अथवा यो एकता भएरै जान्छ, के देखिन्छ यो?
होइन, उहाँले नचाहनु भएको भए पनि अब चाहनुपर्छ। किन हिजो जे जे भयो मैले अघि भने, अबको अभिभारा कम्युनिस्ट आन्दोलनको एकता नै हो, नेताहरूले जान्नुहुन्छ भने हो। तर उहाँ आफै आएर माधव कमरेडलाई सँगसँगै जाउँ भन्नुभएको छ, मिलेर जाउँ भन्नुभएको छ। यो सकारात्मक पक्ष हो। हिजोका कमी कमजोरीहरूको हामी समीक्षा गरौँ, आन्तरिक रूपले समीक्षा गरौँ, आन्तरिक रूपले बहस गरौँ। हाम्रा ती कमी कमजोरी कति कसले कति गर्यो त्यो कुरा जिम्मेवारी लिउँ, तर पार्टी एकता अपरिहार्य छ,
हुनुपर्छ।
हुनुपर्छ, हो हुनुपर्छ।
समाजवादीबाट त्यो कुरा आएछ, तर अब नेकपा एमालेको पाटोबाट हेर्ने हो भने
अब त्यो पार्टी एकता तपाईँको सुन्नुहोस्, अब पार्टी एकता मात्रै तपाईँका त्यसका वैचारिक कुरा छोडेर, त्यसका साङ्गठनिक कुरा छोडेर, त्यसका कतिपय तपाईँका हिजोका कमी कमजोरीका विषयवस्तुहरू नऔल्याएर त्यो खालको माथि नेताका घाँटी जोड्ने एकता, त्यो एकता चाहिँ जनताले मान्नेवाला छैनन्। स्वयं मैले पनि मान्दैन।
नेता कार्यकर्ताले मान्दैनन्।
एकता कहाँनिर गएर हुनु पर्यो भने अबको सैद्धान्तिक बाटो र कार्यदिशाका विषयमा पनि त्यो क्लियर हुनु पर्यो। हिजोका कमी कमजोरी सबैले ती औँल्याएर तपाईँको थोर बहुत सबैले जिम्मा लिनुपर्छ, त्यसलाई समीक्षा र एउटा सिकाइको पाटोमा लिनुपर्छ। र अब कहिल्यै पनि कम्युनिस्ट पार्टीहरूलाई, कम्युनिस्ट पार्टी विभाजन नहुने, टुटफुट नहुने सङ्कल्पका साथ देश र जनता र समाजवादको बाटोमा अगाडि बढ्ने सङ्कल्पका साथ त्यो एकताको प्रक्रिया गर्नुपर्छ। तपाईँलाई म एउटा भनौँ, नेपालको कम्युनिस्ट पार्टी हिजोदेखि तपाईँको 20को दशक र 40को दशकको बिचको ती हेर्नुहोस् त, टुटेको छ, फुटेको छ, कहाँ तपाईँको रसियाको विषयमा लिएर यहाँ विवाद गरेका छ, चिनको विषयमा लिएर यहाँ विवाद गरेका छ, क्युबाको विषयमा लिएर यहाँ विवाद गरेका छ, तपाईँका त्यसका विषयमा मत मतान्तर गरेका छ, सारा गरेका छ। त्यहाँबाट तपाईँको त्यस्तै अहिले पनि कता कता तपाईँको ती अन्तर्राष्ट्रिय विषयवस्तुसँग त त्यति बहस हुँदैन होला, होइन, थोरै हुन्छ। तर अहिले राष्ट्रिय राजनीतिक र कम्युनिस्ट पार्टीभित्रका सबभन्दा कार्यशैलीका विषयमा, नेताहरूका कार्यशैलीका विषयमा, कम्युनिस्ट आचरण मूल्य मान्यताका तिनीहरू सबै छोडे, उनीहरूको अलिअलि कस्तो कस्तो खालको यो के भन्छ सूक्ष्म खालको राजनीति गर्न थाले, कम्युनिस्ट पार्टीलाई सही मार्गमा हिँडाएनन् भन्ने आलोचना न हो। यी कुराहरू छोडेर अबको होला, अब हिजोको जस्तो थियो आज त्यस्तै हुनुपर्छ भन्ने होइन। समय बदलिएको छ, समय छिनछिनमा बदलिन्छ। त्यो अनुसारको राजनीति एउटा कम्युनिस्ट पार्टीहरूको आफ्ना खालका दिशा, विचार, सिद्धान्तहरू प्रतिपादन हुँदै जान्छन्, तर पनि त्यसलाई सही ढङ्गबाट व्यवहारमा लागू गर्ने कुरामा उदासीन छन्। हो, ती कुरा सबै कुरालाई छोडेर अबको एउटा मात्रै विकल्प के हो भन्दा वामपन्थी एकता, कम्युनिस्ट पार्टी एकता। र हाम्रो र समाजवादीको बिचमा खासै त्यस्तो खालको कुनै छुट्टिएर रहिरहनु पर्ने स्थिति देख्दैन म। तर त्यहाँ पहिलो कुरा मैले अघि पनि भने, KP comrade, Madhav comrade, GN comrade, तिनजना नेताहरूको बिचमा तिनैजना नेताहरूले हिजो तपाईँको यो नेकपा एमालेको इतिहास बोकेका पनि उहाँहरू नै हो। उहाँहरूले विशेष गरेर अलिकति जिम्मेवारी बन्नुपर्छ।
जिम्मेवारी बन्नुपर्छ देश, जनता, राष्ट्र, कम्युनिस्ट आन्दोलनका निम्ति भनेर यी सबै कुराहरू उहाँले विशेष गरेर यो एकताको प्रक्रियामा छलफल गर्नुपर्छ, छलफल चलाउनुपर्छ, त्यसपछि तल तल जानुपर्छ।
एमालेबाट अलिकति लचिलोपन देखिएको छ।
हजुर,
एमालेबाट चाहिँ अलिकति लचिलोपन देखिएको छ एकताको विषयमा।
होइन, त्यहाँ तपाईँको एउटा कस्ता खालका मान्छे, सबै खालका विचार मान्छे छन् कि कोही मान्छे एकता गर्नुपर्छ, त्यो एकता गर्नुपर्छ भन्ने मान्छे राष्ट्रको भलोको निम्ति हो, आन्दोलन भलो गर्न चाहने मान्छे हो, आन्दोलनप्रति चिन्तित हो। कोही आफ्नो अभिष्ट मात्रै पुरा गर्ने मान्छेले के गर्छ भने हे एकता सेकता छोडो आदि इत्यादि गैर राजनीतिक अभिव्यक्ति प्रकट गर्दै हिँड्छन्। एमाले एकता गर्नुपर्छ भन्ने कुराहरूमा केही नेताहरूको पहिलादेखिको भूमिका छ। हेर्नुहोस्, एमाले भित्रको मलाई थाहा छ, एकजना हाम्रो पूर्व सभामुख सुभाष चन्द्र नेमाङ उहाँ स्वर्गवास भइसक्नुभयो, उहाँ पनि एकताको पक्षधर नेता हुनुहुन्थ्यो। त्यस्तै केही नेता अहिले पनि छन्। मैले होइन, कोही नेताहरू त तपाईँको यी दुईटा बुढाहरू, यी दुई तिनवटा बुढाहरूलाई मिल्न दिनुहुन्न भन्दै हिँडेका पनि छन्, मैले सुनेको छु। केपी ओली, माधव नेपाल, झलनाथ खनालहरूलाई मिल्न दिनुहुन्न भन्ने खालका पनि छन् एमाले भित्र। एमाले भित्रका सेकेन्ड तहका नेताहरू छन्। भनेपछि उनीहरूको अन्तत यो अस्थिरता, वामपन्थी अस्थिरता गरेर आफ्नो अभिष्ट पुरा गर्ने बाहेक अरू देखिँदैन। उनीहरूले देश जनताको निम्ति कुनै परिवर्तनका कुराहरू गर्दैनन्। त्यसो त पहिलो कुरा यो औपचारिक ढङ्गबाट हामी महाधिवेशनमा जाँदैछौँ। हाम्रो महाधिवेशन साथै वैचारिक विचारको महाधिवेशन हुनेछ। हामीले जेठमा तय गरेको महाधिवेशन, त्यो महाधिवेशनमा पनि हामी वामपन्थी एकताको त अस्ति हामीले दोस्रो प्रतिनिधि परिषदको भेलामा पनि हामीले एकताका कुरा जोरदारका साथ उठाएका छौँ। हामीले विद्रोह गर्दादेखि नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन भनेका छौँ, त्यो कुरा अहिले हामीले छोडेका छैनौँ। त्यसो त्यो मुद्दालाई सहज रूपले अरू कम्युनिस्ट पार्टीका नेताहरूले आत्मसात गर्नुभयो भने यो एकता हुन धेरै टाढा छैन, छिटै हुन्छ।
एकता छिटै हुन्छ अब।
हो।
हस्, कार्यक्रमको समय अवधि पनि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक, आजको कार्यक्रम स्टार टाइम्समा विशेष गरेर अहिले नेपाली राजनीतिमा जुन नयाँ सत्ता समीकरण देखिएको छ, यो समीकरणका विषयमा आज हामीले चर्चा परिचर्चा गऱ्यौँ र पछिल्लो समय यो समीकरण सँगसँगै वाम एकताका कुराहरू पनि निकै चर्चामा आएका छन् र यो वाम एकता अब कतिको सम्भावना छ, अब नेपालमा फेरि वाम एकता हुन्छ भन्ने कुराहरूको विषयमा पनि फेरि चर्चा गऱ्यौँ। नेपालका कम्युनिस्टहरू फेरि एक ठाउँमा उभिन सक्छन् भन्ने कुराहरू पनि आइरहेका बेला आज हामीले यो विषयमा पनि चर्चा परिचर्चा गऱ्यौँ र हामीसँग आज हुनुहुन्थ्यो एकीकृत समाजवादीका नेता हस्तबहादुर शाही। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।